दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेट तपाईहरुमाझ निरन्तर दिइराख्नेछौँ। समाचार अपडेट अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव, यतिखेर सहकारी ठगी प्रकरणले निकै ठुलो तनाव सिर्जना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैलाबिला मचाएको छ भने गगन कुमार थापाको कुरा साबित भएको एमालेको पनि दाबी छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने छविलाल जोशीको बयानले रवि लामिछाने धर्म सङ्कटमा परेका छन्। सबै रकम उठाउनु पर्ने छविलाल जोशीको भनाइ छ भने सहकारीबाट पैसा ल्याउने आइडिया रवि लामिछाने लगाएको भन्ने बयान दिएपछि रवि लामिछाने एकाएक फेसबुक मार्फत आफ्नो प्रतिक्रिया जनाएका छन्। अन्ततः रवि लामिछानेले पनि जेल चलान हुने पक्कापक्की भएको छ, किनकि छविलाल जोशीले यस्तो बयान दिएका छन् कि जुन बयानले रवि लामिछाने छर्लङ्ग दोषी भएको ठहर गर्न सकिन्छ। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै अमेरिकाबाट फर्के लगतै ठुलो ओली अमेरिकाबाट फर्के लगतै ठुलो आन्दोलन गर्ने रासोपाले तयारी थालेको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। झापामा दुईवटा भारतीय नम्बर प्लेटका ट्रकमा आगजनी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बीएनडी अस्पतालका सञ्चालक समेत रहेका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरिसके राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अन्तर्गतका नागरिक प्रतिरक्षा बल पीडीएफले झापाको यातायात बन्दको घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण चन्दले ट्रकमा आगजनीमा संलग्न रहेको आरोपमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान अन्तर्गतका नागरिक प्रतिरक्षा बलमा आबद्ध झापा हल्दीबारी गाउँपालिका 1 का 40 वर्षीय भीम लिम्बू तुम्बामपुर र नागरिक प्रतिरक्षा बलकै कार्यकर्ता झापा बिर्तामोड नगरपालिका 7 का 39 वर्षीय विजय चौधरीलाई पक्राउ गरिएको बताइएको छ। प्रवक्ता चन्दका अनुसार पक्राउ परेका दुवैजनालाई आपराधिक अभद्र उपद्रव र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएर अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। ट्रक आगजनीमा संलग्न केही व्यक्ति फरार रहेको र खोजी कार्य जारी रहेको जनाइएको छ। यो समूहले कन्काई नगरपालिका 8 स्थित पूर्व पश्चिम राजमार्गको बिरिङ खोलाको पुलमा UP 57 AT 4493 नम्बरको र बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट स्थित पूर्व पश्चिम राजमार्गमा WB 73 A 3056 नम्बरको भारतीय मालवाहक ट्रकमा आगजनी गरेका थिए। आगजनीबाट घाइते भएका दुवै ट्रकका चालकहरूको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। साथै साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रहरी हिरासतमै अनसन थालेका छन्। उनले सिंहदरबार स्थित प्रहरी वृत्तको हिरासतमै अनसन थालेका हुन्। आफू क्यान्सरको बिरामी भएको तर प्रहरीले अस्पतालमा नराखी जबरजस्ती हिरासतमा राखेकाले दुर्गा प्रसाईले हिरासतभित्रै अनसन थालेपछि थप तनाव सिर्जना भएको छ। यतिखेर दुर्गा प्रसाईका समर्थकहरू भने रोड कब्जा गर्ने र बालुवाटार कब्जा गर्ने तयारीमा छन्। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली भारतमा अमेरिकामा छन्। अमेरिकामा भएका कारण यतिखेर चरणबद्ध रूपमा आन्दोलन गर्ने गरी दुर्गा प्रसाईका समर्थकहरूले तयारी थालेका छन्। केपी ओली नेपाल आए लगतै देशैभरि चक्का जाम र प्रदर्शन गर्ने तयारी छ। प्रहरीले पक्राउ गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अनसन बसेपछि प्रहरीलाई तनाव छ। सहकारी वकिलको कार्यालयमा बयानको लागि हिजो 2 घण्टा बयान सकेपछि उनी अनसन सुरु गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी हठात सत्ता छाड्नु परेपछि विपक्षीका रूपमा सँगै मोर्चाबन्दीमा रहे पनि नेकपा माओवादी केन्द्रले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई साथ नदिने भएको छ। सरकारबाट बाहिरी लगतै दुवै दलले विपक्षी मोर्चालाई कसिलो बनाएर मुद्दामा सहकार्य गर्ने बताउँदै आएका छन्। तर सामान्य नागरिकले आफ्नो गाँस कटाएर सहकारीमा बचत गरेको रकम हिनाबिनामा रासोपाका सभापति नै मुछिएको विषयमा भने माओवादी रासोपासँग नउभिने भएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले भदौ 31 गते प्रतिवेदनलाई अन्तिम रूप दियो। सो प्रतिवेदनले गैरकानुनी रूपमा गोर्खा मिडियामा आएको 65 करोड रुपियाँ अपचलनमा दोषी देखाउँदै रासोपाका सभापति रवि लामिछानेलाई कारबाही सिफारिस गर्यो। लेखनाथ दाहालले पनि कारबाहीका लागि हस्ताक्षर गरेका थिए। यसले विपक्षमा हुनुका बावजुद पनि माओवादीले सहकारी प्रकरणमा रासोपालाई साथ नदिने भएको छ। समितिमा बसेका माओवादीका सदस्य लेखनाथ दाहाल विपक्षका रूपमा उठाइने मुद्दामा अहिलेसम्म रासोपासँगै भए पनि सर्वसम्मत रूपमा ल्याइएको सहकारीको प्रतिवेदनको विषय फरक रहेको बताउँछन्। राजनीतिक रूपमा रासोपा कतिपय अस्पष्टता छन्, तर प्रतिपक्षी र विपक्षीमा भएको हिसाबले मुद्दा केन्द्रित हुँदै संविधानको रक्षार्थ हामी प्रतिपक्षमा बसेर संसदभित्र सहकार्य गर्ने स्थितिमा अहिले छौँ, दाहालले भने। तर राजनीतिक हिसाबमा हुने प्रतिपक्षी मोर्चा र सहकारीमा भएको करोडौँ करोडौँ अर्बौँ रुपियाँको विषय फरक हो। हामीले सर्वसम्मत प्रतिवेदन ल्याएका छौँ। यसमा लेखेरै सहकारी ठग, रकम दुरुपयोग गर्ने संस्थाका सञ्चालक विभिन्न पात्र र व्यक्तिको किटान गरेका छौँ। हामीले सहकारी ठगीमा धेरै विषय स्पष्ट किटान गरेका छौँ। यसैले अझै हामी कुनै पनि विभेद नगरी थप छानबिन गर्ने र प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नेमा देखिएका छौँ। रवि लामिछानेलाई समाउँदा धनराज गुरुङ र ऋषिकेश पोखरेलहरूलाई पनि समाउनुपर्छ उनले आग्रह गर्दै भने। रवि सहकारीमा आएको रकम अपचलमा दोषी देखिएको भए पनि गुरुङ र पोखरेल झन प्रत्यक्ष दोषी रहेको उनी बताउँछन्। गोर्खा मिडियामा प्रबन्ध निर्देशकका रूपमा गैरकानुनी पुँजी परिचालनमा संलग्न भएकाले रविजीलाई हामीले सर्वसम्मतिमा कारबाही सिफारिस गरेका छौँ। सहकारी ठगी प्रकरणमा नदेखिनु भनेको गैरकानुनी खर्चमा निर्दोष भन्ने होइन, दाहालले भने। गुरुङ र पोखरेलको त प्रत्यक्ष संलग्नताको विषय आएका छन्, त्यसैले दोषीलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, तर अनुसन्धान नगरी दण्डित गर्ने कुरा भने जो कसैलाई भए पनि स्वीकार्य हुने छैन। माओवादी नेता देवेन्द्र पौडेल विपक्षका रूपमा रासोपासँग इस्यु मिले पनि सहकारी रकम अपचलन फरक विषय भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी सङ्गठित अपराधमा अनुसन्धानमा सघाउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पोखरा पुगेको छ। सूर्यदर्शन सहकारीको बचत र गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँमा पक्राउ गरी कास्की पुर्याइएपछि सीआईबीले इन्सपेक्टर शिशिर थापा र सही रवि घिमिरेलाई पोखरा खटाएको हो। जोशीलाई सङ्गठित अपराध र ठगीमा थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई सोमबार 5 दिनका लागि अनुमति दिएको छ। कास्की प्रहरीका अनुसार जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयको रोबहरमा प्रारम्भिक बयान सुरु गरिएको छ। बयानमा जोशीले आफू सुरुवाती चरणमा गोर्खा मिडियामा संलग्न सञ्चालक समिति उपाध्यक्ष बनेको र छोटो समयमै लामिछाने र राईबाट अलग भएर बाहिरिएको बताएका छन्। सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसको तजबिजी जीबी र रविबाटै भएको हो। म सुरुवाती चरणमा सञ्चालक समिति उपाध्यक्ष थिएँ, गलत सङ्गतमा परेको बुझेर बेलैमा बाहिरिए। जोशीको भनाई उद्धृत गर्दै एक प्रहरी अधिकारीले भने, जीबीले त सहकारीबाट रकम निकाल्दै आएका हुन्, गोर्खा मिडियामा रकम ल्याएर खर्च गर्ने आइडिया रविको हो, भव्य नाफा हुन्छ भन्दै पावर पोइन्टमा देखाएर जीबीलाई उचाल्ने रवि नै हुन्। रविले जीबीलाई भगवान नै भनेर उचालेका थिए। छविले भने जस्तै ग्यालेक्सी टेलिभिजनको उद्घाटनका दिन लामिछानेले आफ्नो कार्यक्रम सिधा कुरामा भनेका थिए, टिभी चलाउने लगानी कहाँबाट आयो भनेर क्याउ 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 नगर्नुहोला। यो उद्यम व्यवसाय गरेर सरकारलाई कर तिरेर कमाएको पैसा हो, त्यो लै लगानी गरेको हो। तर अहिले प्रमाणित भएको छ जीबी र रविले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटोलका सहकारी संस्थाबाट गुम्लाएका थिए। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख प्रवाह भएको मात्र होइन, सबै जस्तो रकम लामिछाने आफूले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम, ठेगाना, तस्बिर र हस्ताक्षर सहित खाता खोलेका रवि लामिछाने यो खाताप्रति उत्तरदायी नहुने भन्दै नेतृत्वको पार्टी रासोपाले आफ्नै कार्यकर्तालाई अन्धकारमा राख्ने प्रयास गरेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जितनबाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीले ग्लोबल आइएमई ब्याङ्कमा संयुक्त खाता खोली सूर्यदर्शन सहित विभिन्न सहकारीबाट 65 करोड 54 लाख लगेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले किटान गरेको छ। प्रतिवेदनले गोर्खा मिडियाका 4 सञ्चालक राई, जोशी, लामिछाने र कुमार रम्तेललाई सहकारी ठगी प्रकरणमा कारबाही गर्न सिफारिस गरेको थियो। प्रतिवेदन कार्यान्वयनका लागि संसद सचिवालय, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय हुँदै असोज 6 गते प्रहरी प्रधान कार्यालय पठाइएको थियो। त्यही दिन प्रहरीले जरुरी पुर्जी थमाएर पूर्व डीआईजी जोशीलाई काठमाडौँको सङ्कलबाट पक्राउ गरेको हो। लगतै उनलाई जहाजमा कास्की पुर्याइएको थियो। कास्की प्रहरीको अनुसन्धान र पोखरा महानगरपालिकाको छानबिनमा सूर्यदर्शन सहकारीको बचत गोर्खा मिडियामा लगेर अपचलन गरिएको पुष्टि भएको थियो।
त्यही प्रक्रममा पहिलो चरणको अनुसन्धान सकेर 2080 असोज 18मा कास्की जिल्ला सरकारी वकिलको कार्यालयले सूर्यदर्शनका संस्थापक अध्यक्ष राईसहित 19 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 11 करोड रुपियाँ बिगो दाबी मागसहित अदालतमा ठगी सम्बन्धी मुद्दा दायर गरेको थियो।